राइनो चिल्ड्रेन पार्क भनेर नामाकरण गरिएको यो पार्क आज मात्रै हामीले यो पार्क निर्माणको कामको थालनी गरेका होइनौँ। योभन्दा केही वर्ष अगाडिदेखि नै भरतपुर महानगरपालिकाले यसको समग्र डिपिआर बनाएर यो पार्कलाई एउटा नगर स्तरीय पार्क, राष्ट्रिय स्तरकै भनौँ, महानगरपालिकाको एउटा गौरवको पार्कको रूपमा यसलाई अगाडि बढाउने, खास गरेर रामबेल सामुदायिक वनसँगको सहकार्यमा, महानगरपालिका मात्रै होइन कि सामुदायिक वनसँग सहकार्य गरेर यो चिजलाई अगाडि बढाउने, किनकि एकदमै एउटा प्राइम लोकेसनमा छ। यो हुँदाखेरि देश विदेशबाट आउने, विभिन्न देशका विभिन्न ठाउँहरूबाट आउने यात्रुहरूलाई पनि भरतपुरमा आउँदै गर्दाखेरि एकछिन आधी घन्टा एक घन्टाको समय रोक्ने, घुम्ने ठाउँ कहाँ हो त, टहलिने ठाउँ कहाँ हो त भन्दाखेरि यसलाई बनाउनुपर्छ। एकदमै एउटा राम्रो उपयुक्त ठाउँ पनि छ, त्यो हिसाबले यसलाई गर्ने भनेर महानगरपालिकाले यसको डिपिआर बनाएर कामको सुरुवात गरेको हो। र महानगरपालिका मात्र होइन, तीन तहकै सरकारको लगानी छ यसमा, सङ्घीय सरकारको छ, प्रदेश सरकारको छ, महानगरपालिकाको पनि छ। तिनै तहको सरकारको लगानीबाट यो काम अगाडि बढेको छ। यसको सम्पूर्ण वाल कम्पाउन्ड गर्ने कामहरू भएको छ। यहाँनिर शौचालय निर्माण गर्ने काम महानगरपालिकाले विगतमा हामी सम्पन्न गरिसकेका छौँ। यहाँ अरू पूर्वाधारका कामहरू पनि, यहाँ ट्रेलहरू, फुटट्रेलहरू बनाउने काम पनि भएको छ, सुरुवात भएको छ। र यो एकै वर्षमा सम्पन्न हुने कुरा पनि होइन, किनकि डिपिआर अनुसार करोडौँको लगानी गर्नुपर्ने हुँदाखेरि महानगरपालिकाले मात्रै लगानी गरेर यो सम्भव नहुने, तहगत सरकारसँग पनि सहकार्य र समन्वय गरेर महानगरपालिकाले, हामीले महानगरपालिकाको विशेष अनुदानका लागि सङ्घीय सरकारलाई विगत वर्ष गएको 80-81 हामीले प्रस्तावित गऱ्यौँ। गर्दाखेरि विशेष अनुदानका लागि भनेर 2 करोड 50 लाख बजेट यो खुला चिडियाखाना पार्क निर्माणका लागि भनेर बजेट आएको थियो। आइसकेपछि कहाँ गर्ने भन्ने कुरामा हामी कार्यपालिकामा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न अब सामुदायिक वन त धेरै छ नि, दर्जनौँ छ सामुदायिक वनहरू महानगरपालिकाभित्र, खास गरेर यो जङ्गल सिमानादेखि लिएर राप्ती बेल्ट, नारायणी बेल्टमा थुप्रै दर्जनौँ सामुदायिक वनहरू छन्। अघि पनि यहाँ विषयहरू आइसकेको छ। विभिन्न सामुदायिक वनहरूले पार्कहरू होइन, पिकनिक स्पोटहरू बनाउनु भएको छ। सबैको त्यही बनाउने एउटा लहर छ के सामुदायिक वन भन्ने बित्तिकै त्यहाँनिर चाहिँ चिल्ड्रेन पार्क बनाउने, त्यहाँनिर पिकनिक स्पोट बनाउने, यस्तै यस्तै बनाउने, सबैको एउटै खालको एउटै प्रकृतिको छ। कमसेकम फरक प्रकृतिको भयो भने अलिकति त्यसले फरकपन पनि दिन्छ, अरूलाई एउटा आकर्षण पनि थप्छ, त्यहाँ चाहिँ अलिक फरक खालको छ त्यहाँ जाउँ भन्ने खालको पनि बन्छ। हुँदाखेरि यसलाई हामीले यो खालको कन्सेप्ट अनुसार अगाडि बढाउन खोजेका हौँ। एउटा राष्ट्रिय स्तरकै पार्कको रूपमा यसलाई विकास गर्ने हो, किनकि जग्गा पनि पर्याप्त छ, लगभग झन्डै 8 बिघा जग्गा छ, अरू पनि हामी लिन सक्छौँ। यत्रो यो पुरै पार्क त हो नि, जङ्गल पुरै पार्क त हो। त्यसले गर्दाखेरि यो ठाउँ एकदम उपयुक्त छ। अहिले जे जति छ यो अहिले यो ठेक्का 2 करोड 83 लाखको ठेक्का भएर ठेक्का सम्झौता हुँदाखेरि 2 करोड 23 लाखमा सम्झौता भएको छ। र यो भित्र के के बनाउने भन्ने कुरा पनि आइसकेको छ। यहाँनिर उद्धार केन्द्र, अब जनावरहरूको उद्धार केन्द्र बनाउने, गोलघर बनाउने, गोलघर भनेको प्रतीक्षालय जस्तो गोलघर आएर यहाँ मान्छेहरू आएर त्यहाँ बस्ने, पानी पर्दा घाम पर्दा पनि ओतिने ठाउँ, त्यो खालको गोलघर प्रतीक्षालय बनाउने, त्यसपछि गएर यहाँनिर फुटरेलहरू बनाउने र यसको अलिकति हरियाली र वृक्षारोपणलाई पनि अलिकति गर्ने भन्ने हिसाबको अहिलेको योजना रहेको छ। यही खालको योजना अन्तर्गत आज टेन्डर भएर शिलान्यास हामी गर्दैछौँ। यही काम अगाडि बढ्छ। यहाँ के विषयवस्तुहरू आयो, पूर्व अध्यक्षजीले पनि राख्नुभयो, हाम्रो वेदबहादुर थापा सरले नि केही विषयवस्तुहरू, तर उहाँले भने जस्तो विषयवस्तुहरू त्यस्तो पनि होइन। सम्पूर्ण जनमानसहरू भ्रमित नहुनु होला, किनकि सत्य कुरा भन्नुपर्छ क्या, जे पाए त्यही हचुवा कुरा गर्ने होइन। हामी जिम्मेवार मान्छेहरूले यत्तिकै महानगरपालिकाले डिपिआर पनि नबनाइकन, कसैसँग सल्लाह नगरिकन, डिपिआर त यहाँको वन, यो रामबेल सामुदायिक वनसँग छलफल गरेर उहाँहरूसँग पनि पटक पटक सँगै बसेर अनि उहाँहरू त्यो प्रेजेन्टेसन पनि उहाँहरूलाई देखाएर सबै चिजहरू भएर भएको हो डिपिआर। यो सत्य कुरा त यो हो नि, हामीलाई थाहै भएन जस्तो गरेर त्यसरी भन्न पनि उपयुक्त हुँदैन होला भन्ने लाग्छ। म यो तर्फ पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, अब यहाँनिर यो पार्क निर्माण गर्ने, ओपल यो खुला चिडियाखाना बनाउने, पार्क बनाउने कुरामा पनि यो महानगरपालिकाले एक्लैले कसैसँग समन्वय सहकार्य नगरिकन यो पनि हचुवाको भरमा यो पनि भएको छैन के। सबै चिजहरू प्रक्रियामा हामी कहीँ पनि चुकेका छैनौँ। सामुदायिक वनको सहमति छ, जिल्ला वनको सहमति छ, सबैसँग सहकार्य गरेर प्रक्रिया पुरा गरेर यहाँसम्म आएको, कसैको विवाद छैन। यहाँ के के विवाद भएको जस्तो पनि यहाँ बनाउन खोजियो, त्यो पनि होइन। किन सरकारले गर्ने काम यत्तिकै हचुवाको भरमा हुन्न, सरकारी नीति नियमहरू प्रक्रियाहरू पुरा गरेर हुने हुँदाखेरि यसमा पनि हामी कोही पनि भ्रमित नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। एउटा आय आर्जनको एउटा विषयको यसले पार्कको रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। भोलि आय आर्जन भएपछि सामुदायिक वनले कति, महानगरपालिकाले कति यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ, सारा चिजहरू महानगरको गौरव हो, हामी सबैको पनि गौरव हो। सामुदायिक वन भनेको पनि महानगरभित्रको त गौरवकै कुरा हो नि त। थुप्रै सामुदायिक वनमा महानगरले लगानी गरेको छ। यहीँनिर वडा नम्बर 11 मा हेर्नुहोस्, नवजागृति सामुदायिक वनमा हेर्नुहोस् त त्यहाँ के के बन्यो, सबै महानगरपालिका।
सहयोग भएको छ, त्यहाँनिर करोडौँ हामीले लगानी गरेका छौँ। त्यस्तै गरी यतातिर जोरकुसुम पार्कहरू भयो, स्मार्ट पार्कहरू छ। यी धेरै पार्कहरू जो सामुदायिक वनभित्र छन्, सामुदायिक वनभन्दा बाहिर पनि महानगरपालिकाभित्र धेरै पार्कहरू बनेका छन्। हाम्रो नीति नै छ, एक वडा एक पार्कको नीति छ। नगर स्तरीय पार्कहरू ठाउँ ठाउँमा जहाँ अलि जग्गा धेरै छ त्यहाँनिर बनाउने भन्ने हाम्रो नीति छ। भरतपुर एकमा हाम्रो त्यहाँनिर स्मार्ट पार्क एउटा आधुनिक पार्क बनेको छ, त्यो पनि हाइवेकै नजिक जोडिएको छ, त्यो पनि एकदमै उपयुक्त ठाउँमा छ। अब यो एउटा पार्क भयो। त्यसपछि गएर हामीले देवीस्थान पार्क छ, त्यसै गरी हाम्रो रानी पोखरी पार्क छ, हामीले अर्को लक्ष्मीनारायण 6 नम्बर वडामा लक्ष्मीनारायण मन्दिर पार्क भनेर त्यहाँ करोडौँको लगानी छ।